हिमालय एकाडेमीको अध्यापन अनुमति पत्र लाइसेन्सको कक्षामा। के छ साथीहरू, सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? आशा छ सबैजना साथीहरू एकदमै सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। हामी नियमित अध्यापन अनुमति पत्रको कक्षामा जोडिएका छौँ। विशेष गरी माध्यमिक तहको पाठ्यक्रमसँग जोडिएर हामीले कक्षालाई अगाडि बढाइरहेका छौँ। यसो भन्दै गर्दाखेरि माध्यमिक तहको पाठ्यक्रम पनि निम्न माध्यमिक तहको आधारभूतसँग लगभग 90% भन्दा बढी चाहिँ कन्टेन्टहरू मिल्ने हुँदाखेरि हामीले सँगै राखेर अगाडि बढाएका छौँ र माध्यमिक तहको कक्षा अथवा माध्यमिक तहको परीक्षा सकिन साथ हामी निमावि तहको सिलेबसमा आधारित रहेर फेरि क्लास चाहिँ सुरुदेखिबाट हामी अगाडि बढाउनेछौँ। साथीहरूलाई मैले यति जानकारी गराएँ। यदि कोही साथीहरू नयाँ हुनुहुन्छ भने, होइन भने हामी हाम्रो विषयवस्तुमा अगाडि बढ्छौँ। आज हामी हेर्छौँ 2.2। हामीले हिजोको कक्षामा समावेशी शिक्षाको बारेमा विशेष गरी छलफल गऱ्यौँ भने आज हामी त्योभन्दा पछाडिको टपिक 2.2 बालमैत्री शिक्षाको अवधारणा देख्नुहुन्छ है। 2.2 बालमैत्री शिक्षाको अवधारणा र प्रयास रहेको छ। ठिक छ, 2.2 रहेको छ। हामीले एकाइ दुईबाट कक्षालाई सुरु गरेका छौँ। हाम्रो आजको छलफलको टपिक रहेको छ बालमैत्री शिक्षाको अवधारणा र प्रयास। हामी यो कक्षामा विशेष गरी आज अथवा आजको कक्षामा हामी के हेर्छौँ त, बालमैत्री कक्षाकोठा के हो अथवा बालमैत्री कक्षाकोठा हुनलाई के के पक्षहरूको आवश्यकता पर्दछ र बालमैत्री कक्षा अथवा बालमैत्रीपनाका लागि नेपालमा के कस्ता अभ्यासहरू भएका छन् भन्ने सम्बन्धमा रहेर केही विषयवस्तुहरूमा छलफल गर्नेछौँ। सुरु गरौँ आजको कक्षा बालमैत्री कक्षा कोठासँग जोडिएर। त्यसो भए सुरुमा हेर्छौँ हामी बालमैत्री कक्षा कोठा के, बालमैत्री शिक्षा के हो, बालमैत्री शिक्षा के हो। बालमैत्री शिक्षासँग जोडिएर हेर्दाखेरि हामीले के बुझ्न सक्छौँ? बालबालिका अनुकूलको शैक्षिक व्यवस्था, शैक्षिक व्यवस्था। बालबालिकाको हामी बालमैत्री शिक्षा के हो भन्ने सन्दर्भमा हेर्छौँ। बालबालिकाको रुचि, क्षमता, आवश्यकता, बालबालिकाको रुचि, क्षमता, आवश्यकता आदिलाई मध्यनजर राख्दै गरिने शैक्षिक व्यवस्थापन, शैक्षिक व्यवस्थापन। अब यहाँ बुझ्न सक्नुहुन्छ, जब हामीले बालबालिकाको बाल मनोविज्ञानलाई मध्यनजर गर्छौँ अथवा बाल केन्द्रित भएर हामीले जब शिक्षासँग जोडेर हेर्छौँ, ती बाटोलाई हामी के भन्छौँ? बालमैत्री व्यवस्था अथवा बालमैत्री शिक्षा अथवा बालमैत्री चाहिँ व्यवस्था भन्छौँ। मैत्री भनेको के भन्दा अनुकूल के, जस्तो प्रविधि मैत्री भन्यो भने प्रविधिसँग जोडिएको, बालमैत्री भन्यो भने बालबालिकाको मनोभावना अनुसार जोडिएको भन्ने कुरा हामीले यहाँनिर बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अब यहाँनिर बालमैत्री कक्षालाई जोडेर हेर्ने हो भने बालमैत्री विद्यालय भनेको चाहिँ के त भन्ने कुरा हामीले जोडेर हेर्नु पर्यो। बालमैत्री विद्यालय, बालमैत्री विद्यालय, बालमैत्री विद्यालय के हो त भन्ने सन्दर्भमा हामी जोडेर छौँ। बालमैत्री शिक्षा भनेको त सोही अनुरूपको व्यवस्थामा चाहिँ दिइने शिक्षालाई हामी बालमैत्री शिक्षा भनेर भन्यौँ। त्यसैले बालमैत्री विद्यालय भन्ने बित्तिकै केलाई जनाउँछ त भन्ने कुरा हामीले यहाँनिर बुझ्नु पर्यो। त्यसो भने बालमैत्री विद्यालय भन्ने बित्तिकै बालबालिकाले आफ्नो गति र क्षमता अनुसार, बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण, क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरणको व्यवस्था, रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय, सिक्ने वातावरण भएको विद्यालय, भएको विद्यालयलाई के भनिन्छ भन्दाखेरि बालमैत्री विद्यालय भनिन्छ। बालबालिकाको रुचि, क्षमता, आवश्यकता, जसमा के त बालबालिकाले आफ्नो गति र क्षमतासँग सिक्नु पर्यो, बालबालिकाले रमाइलोसँग सिक्नु पर्यो, बालबालिकाले मेरो कोठा भनेर अपनत्व गर्नु पर्यो अथवा बालबालिकाले मेरो कोठा भनेर स्वीकार गर्ने वातावरण, बालबालिकाले बालबालिकाले मेरो कक्षा कोठा मेरो कोठा भनेर स्वीकार गर्ने वातावरण छ भने मात्रै के हुन्छ? बालमैत्री विद्यालय हुन्छ अथवा बालमैत्री कक्षा कोठा हुन्छ। होइन भनेदेखि त्यहाँ जहाँ दण्ड हुन्छ, जहाँ विद्यार्थीले सुरक्षाको अपनत्व चाहिँ प्रत्याभूत गर्दैनन्, शिक्षकबाट डराउँछन्, त्यस्तो अवस्थामा त्यहाँ बालमैत्री हुन सक्दैन। त्यसैले बालबालिकाले मेरो कोठा मेरो कोठा भन्ने मान्यता राख्छ, मेरो कोठा भन्ने मान्यता राख्छ। बालबालिकाले चाहिँ मेरो कोठा मेरो कक्षा कोठा भन्ने मान्यता राख्दछन्। चिन्न नसक्ने भएको छैन है। बालबालिकाले चाहिँ मेरो कोठा अथवा मेरो कक्षा भन्ने मनोभावना राखेर जबसम्म हामीले चाहिँ व्यवस्थापन गर्दैनौँ अथवा त्यो पक्षमा ध्यान दिँदैनौँ तबसम्म बालमैत्री कक्षा कोठा व्यवस्थापन हुन सक्दैन। बालमैत्री कक्षा कोठा व्यवस्थापनको मुख्य जिम्मेवारी कसको भन्यो भने कक्षा कोठामा शिक्षकको, कक्षा शिक्षकको मुख्य जिम्मेवारी। बालमैत्री कक्षा बनाउने, बालमैत्री विद्यालय बनाउने, बालमैत्री विद्यालय निर्माणको जिम्मेवारी, बालमैत्री विद्यालय निर्माणको जिम्मेवारी पदीय रूपमा प्रको हुन्छ, पदीय रूपमा प्रधानाध्यापकको प्रको हुन्छ। त्यसै गरी बालमैत्री कक्षा कोठा, बालमैत्री कक्षा कोठा व्यवस्थापनको जिम्मेवारी, व्यवस्थापनको जिम्मेवारी भन्यो भने कसको हुन्छ? कसको हुन्छ भन्नुहोस् त साथीहरू? शिक्षकको हुन्छ। कक्षा कोठासँग जोडिएर सोध्ने हरेक प्रश्नको उत्तर, कक्षा कोठा व्यवस्थापन कसको जिम्मेवारी, कक्षा शिक्षणको लगायतका सम्पूर्ण पक्षको जिम्मेवारी कसको पर्छ भन्दाखेरि हामी कसको भन्न सक्छौँ? शिक्षकको भनेर भन्न सक्छौँ। ठिक छ। र शिक्षकको हो भन्ने कुरामा हामीले भन्नलाई सक्नु पर्यो है त। त्यसो हो भने अब युएनओले पनि के भनेको छ त? संयुक्त राष्ट्र सङ्घले युएनओले के भनेको छ? बालमैत्री विद्यालयका 9वटा पक्ष हुन्छन् भनेको छ। यहाँसम्म ठिक छ साथीहरू? मेट्दा हुन्छ। हामीसँग जति पनि हिमालय एकाडेमीको प्रत्यक्ष जुम मार्फत जोडिनुभएका साथीहरू, त्यसै गरी हामीसँग फेसबुक पेज मार्फत जोडिनुभएका साथीहरू, हामी अध्यापन अनुमति पत्र यानि कि लाइसेन्सको कक्षामा जोडिएका छौँ। हामीले आज हेर्दै आइरहेको विषयवस्तु बालमैत्री कक्षा कोठा अथवा बालमैत्री शिक्षासँग जोडिएको छ। नेपालमा यसको प्रयास के कसरी भएको छ भन्ने सन्दर्भमा छलफल गरिरहेका छौँ। बालमैत्री विद्यालयका पक्षहरू कसको अनुसार? युएनओका अनुसार कतिवटा पक्ष छन्? युएनओ, युनाइटेड नेसन अर्गनाइजेसन, संयुक्त राष्ट्र सङ्घ भन्छौँ हामीलाई। युएनओका अनुसार बालमैत्री विद्यालयका, युएनओका अनुसार बालमैत्री विद्यालयका, युएनओका अनुसार बालमैत्री विद्यालयका 9वटा पक्षहरू रहेका छन्। 9वटा पक्ष रहेका। अनि हामीसँग नेपालको सन्दर्भमा जोडेर हेर्ने हो भने बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 छ। के छ? बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार बालमैत्री विद्यालयका पक्षहरू कतिवटा छन्? बालमैत्री विद्यालयका सूचक वा पक्ष कतिवटा छन् साथीहरू भन्नुहोस् त? कतिवटा छन्? कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू। जति पनि साथीहरू हामीसँग फेसबुक पेजमा हुनुहुन्छ, त्यसै गरी जुममा जोडिनु भएको छ, सबै साथीहरूले कमेन्ट गर्न सक्नुहुन्छ है त। कतिवटा छन्? कतिवटा छन्? कतिवटा छन्? छन चाहिँ छन् सर, तर कतिवटा छन् चाहिँ थाहा छैन भनेर पाइयो त पाइएन नि। त्यसो भने कतिवटा पक्ष छन् त? 9वटा पक्ष रहेका छन्, 9वटै रहेका छन्। अब यी 9वटा के को हेर्छु, यी 9वटा हेर्नु जरुरी छैन, तपाईँलाई पछि पिडिएफ नोटमा पठाइदिन्छु। हामीलाई सामान्यतया सोध्ने भनेको चाहिँ यहाँबाट सोध्छ है, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार हुन्छ। यो 67 कहिले चाहिँ आयो त भन्दाखेरि यसको पुरा मिति हेर्नुलाई यो प्रारूप आएको 206789, सम्झिने तरिका है। यो प्रारूप कहिले आउँदा 206789 भनेको 67 8को महिना 9 गते आएको भन्ने कुरा बुझ्नु पर्यो। 9वटा पक्ष के के छन्, हामी क्रमशः हुनु पर्दैन है, तलमाथि भए पनि केही फरक पर्दैन। विद्यालयको भौतिक अवस्था, विद्यालयको भौतिक अवस्था, दुईमा विद्यालय व्यवस्थापन, विद्यालय व्यवस्थापन, 3 नम्बरमा सहभागिता, हामी पक्षहरू हेरिरहेका छौँ, समावेशीकरण, लैङ्गिक पक्ष, लैङ्गिक पक्ष, मातृभाषा, प्रभावकारिता, समुदाय, स्वास्थ्य सुरक्षा बचावट, स्वास्थ्य सुरक्षा र बचावट गरेर जम्मा कतिवटा पक्ष छन् त? 9वटा पक्ष वा 9वटा सूचक छन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। मातृभाषामा शिक्षणको कुरा आइहाल्यो। मातृभाषा भनेको मातृभाषामा शिक्षण, मातृभाषा भनेको मातृभाषामा शिक्षण है साथीहरू, झुक्किनु होला। यति 9वटा चाहिँ तपाईँले सामान्य तरिकाले याद गर्नु पर्यो। यहाँबाट प्रश्न कसरी सोध्छ भन्ने तपाईँहरूलाई लाग्छ भनेदेखि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार बालमैत्री विद्यालयको पक्षमा नपर्ने तलको मध्ये कुन हो, सूचकमा पर्ने तलको मध्ये कुन हो, यसरी हामीलाई प्रश्न सोध्ने गर्दछ। त्यसो हुँदाखेरि हामीले सामान्य तरिकाले बुझ्न सक्छौँ कि यी पक्षहरू तपाईँले कण्ठ गर्नै पर्दैन, एक दुई पटक पढ्नुहोस्, परीक्षामा विकल्प हेर्ने बित्तिकै छान्न सक्नुहुन्छ। तपाईँलाई सबै लेख्नलाई प्रश्न सोध्दैन, सामान्यतया कुन पर्छ कुन पर्दैन भन्ने प्याटर्नले प्रश्न सोध्छ, तपाईँले यति मिलाउन सक्नुहुन्छ। यसमा समस्या पर्छ जस्तो मलाई चाहिँ लाग्दैन। सामान्य हेर्नुहोस् न, विद्यालयको भौतिक अवस्था पर्छ, विद्यालयको शैक्षिक अवस्था पर्छ पर्दैन, विद्यालयको आर्थिक अवस्था पर्छ पर्दैन, अन्य पक्षहरू पर्दैनन्। विद्यालय व्यवस्थापन छ, मातृभाषामा शिक्षण, प्रभावकारिता, समुदाय सहभागिताको कुराहरू भयो, समुदाय सहभागिता अनि सहभागिता भनेको समग्र सहभागितालाई जोड्छ लगायतका पाटालाई जोडेर हामीले प्रश्नको उत्तरहरू चाहिँ परीक्षामा कसरी सोध्छ भन्ने कुरालाई जोडेर हेर्न सक्छौँ। ठिक छ साथीहरू, यहाँसम्म कुरा क्लियर छ? र धेरै साथीहरूले चाहिँ सर यो के को क्लास हो भनेर सोधिरहनु भएको छ, यो के को क्लास होला साथीहरू भन्नुहोस् त। हामी विशेष गरी अध्यापन अनुमति पत्रको कक्षामा जोडिएका छौँ। ठिक छ, ल अध्यापन अनुमति पत्रको कक्षामा जोडिएका छौँ। यसो भन्दै गर्दा तपाईँ शिक्षक सेवा आयोगको प्राथमिक अथवा निमावि अथवा माविको प्रथम पत्रको तयारी गर्ने साथीहरू, प्राविधिक सहायकको तयारी गर्ने साथीहरू, त्यसै गरी चाहिँ विद्यालय निरीक्षकको तयारी गर्ने साथीहरू, सबै साथीहरूलाई चाहिँ समेटेर यी टपिकहरू काम लाग्छ है। तर हामीले स्पेसल लाइसेन्सकै ग्रुपको लाइसेन्सकै पाठ्यक्रमलाई आधारित रहेर कक्षालाई सञ्चालन गरेका छौँ। यहाँसम्म क्लियर हुनुहुन्छ? अब सिलेबसको आइडिया दिनका लागि, हिजोको कुरा सर्टकट हेर्नका लागि क्लासमा जोइन हुने, रेकर्डेड क्लास हेर्ने है साथी। अब ब्याकमा गएर सबै भन्न टाइम हुँदैन, पछि सबै साथीहरू भर्ना भइसकेपछि पछि फेरि बरु समय मिलेछ भने टपिक नै रिपिट गरौँ। अब हिजोको कुरा आज भन्ने, आजको कुरा फेरि भोलि भन्ने गर्न थाल्यो भने समय व्यवस्थापन गर्न गाह्रो हुन्छ। मैले यति भने तपाईँलाई एउटा प्रश्न कस्तो सोध्छ भन्ने सन्दर्भमा मैले भनिसकेँ। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप अनुसार बालमैत्री विद्यालयको सूचकमा पर्ने कुन, नपर्ने कुन, कतिवटा रहेका छन् आदि तरिकाले हाम्रो प्रश्न सोध्न सक्छ। त्यसो हो भने ती 9वटा सूचक भनौँ, ती 9वटा सूचकभित्रका मुख्य मुख्य पाटाहरू के के छन् त अथवा के के कुरालाई जोड्छ त भन्ने सन्दर्भमा हामी थोरै बुदागत रूपमा हेर्छौँ, अपेक्षित र न्यूनतमसँग जोडेर हेर्छौँ। लेखौँ बालमैत्री विद्यालयका सूचक, बालमैत्री विद्यालयका सूचक भनेर जोड्छौँ, बालमैत्री विद्यालयका सूचक भनेर जोड्छौँ। हामी के हेर्छौँ? न्यूनतम हेर्छौँ, सूचक हेर्छौँ, न्यूनतम हेर्छौँ, अपेक्षित हेर्छौँ।
ठिक छ, न्यूनतम हेर्छौँ, त्यसपछि हामी अपेक्षित हेर्छौँ। भोलि प्रश्न कसरी सोध्छ भन्दाखेरि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार कम्तीमा कति हुनुपर्छ, बढीमा कति हुनुपर्छ भन्ने तरिकाले सोध्छ। त्यसो हो भने शिक्षकको उपस्थिति कति भन्ने कुरा यहाँनिर हेर्नु पर्यो। ठिक छ, शिक्षक उपस्थिति, शिक्षक उपस्थिति, शिक्षकको उपस्थिति कम्तीमा पनि कति हुनुपर्छ? विद्यालय खुलेको दिनमध्ये 92% हुनुपर्छ। विद्यालय जति खुल्छ त्यसको 92% शिक्षक विद्यालयमा सहभागी हुनुपर्छ। अपेक्षित कति छ? 100% रहेको छ। अब विद्यार्थी उपस्थिति कति? विद्यार्थी उपस्थिति कति? विद्यार्थी कति उपस्थित हुने? न्यूनतम कति उपस्थित हुने? 210 दिन, 210 दिन प्रति वर्ष, 210 दिन प्रति वर्ष। अपेक्षित कति छ? 220 दिन चाहिँ अपेक्षा गरिएको छ। एकदमै ध्यान दिनुहोस् है साथीहरू, तपाईँहरू अध्यापन अनुमति पत्र लाइसेन्सको कक्षामा हुनुहुन्छ, एकदमै कन्टेन्टहरू जिगज्याग भइरहेको हुनसक्छ, जिगज्याग तरिकाले बुझ्नु हुँदैन है। भोलि परीक्षामा प्रश्न सोद्धाखेरि एनालाइसिस गरेर हामीले प्रश्नको उत्तर दिन सक्नुपर्छ। यो प्रारूप कहिले आएको? प्रारूप आएको 2067मा। प्रारूप आएको कहिले? 2067मा। अहिले हामी कति सालमा छौँ? 2081 सालमा छौँ। भनेपछि 67 सालको कुरा अहिले अब यो तरिकाले प्रश्न सोध्यो भने यो इतिहास हो। यहाँबाट प्रश्न सोध्यो भनेदेखि यो प्रारूप संशोधन भएको अथवा खारेज भएको छैन। त्यसैले जे छ त्यही कुरा हामीले पढ्नु पर्यो। तर अहिले के छ त? अहिले हाम्रो पाठ्यक्रम प्रारूप 2076 कति दिन पठन पाठन भन्छ त्यो कुरामा ध्यान दिने। नोट भनेर लेख्नुहोस् त, एनओटी नोटमा लेख्नुहोस् प्रारूप 2067। फेरि अब झुक्किनुहुन्छ, प्रारूप पाठ्यक्रम प्रारूप 2076, पाठ्यक्रम प्रारूप 2076 अनुसार 205 दिन पठन पाठन हुने, 205 दिन पठन पाठन हुने। सर टल्केको ठाउँको के हो भनेर सोध्नुहुन्छ भनेदेखि मैले भनेको सुन्ने, केही टल्केको छैन यहाँनिर। पाठ्यक्रम प्रारूप 2076 हाम्रो विद्यालय तहको पाठ्यक्रम निर्माणको मुख्य दस्तावेज राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालयमा पठन पाठन 205 दिन हुनुपर्छ भनेर भनेको छ। अनि यो चाहिँ पुरानो है, यो पहिलाको अवधारणा हो, यो 67 सालको हो, एकदम कन्सेप्ट क्लियर हुनुपर्छ। त्यसो हो भने 205 दिन मध्ये पनि विद्यालयमा दिवा खाजा खुवाउने दिन चाहिँ कति? दिवा खाजा खुवाउने दिन कति? दिवा खाजा खुवाउने दिन एक शैक्षिक सत्रमा दिवा खाजा खुवाउने दिन कति? एक शैक्षिक सत्रमा दिवा खाजा खुवाउने दिन कति भन्नुहोस् त? एक शैक्षिक सत्रमा दिवा खाजा खुवाउने दिन 180 दिन मात्र। 180 दिनभन्दा बढी खाजा खुवाउन पाइँदैन। खाजाका लागि कति रकम छ? खाजाका लागि कति रकम छ? पहिलाका कर्णाली, अब सबै लेखेर सकिँदैन साथीहरू, कन्टेन्ट यहाँनिर छ, मैले मात्र जानकारी गराइदिएँ। पहिलाको कर्णाली अञ्चल, साबिकको भन्छौँ हामी, साबिकको कर्णाली अञ्चलका चाहिँ जिल्लाहरूमा 5वटा जिल्ला होलान् जहाँसम्म, जिल्लामा चाहिँ 20 रुपियाँको दरले रकम छ भने अन्यमा चाहिँ प्रति विद्यार्थी 15 रुपियाँको दरले दिवा खाजाको रकम उपलब्ध गराउने व्यवस्था रहेको छ। यो दिवा खाजा खान पाउँछन् कसले भन्दाखेरि प्रारम्भिक बाल विकासदेखि अहिलेसम्मलाई 5 कक्षासम्म, ठिक छ। प्रारम्भिक बाल विकासदेखि कक्षा 5 सम्मकाले दिवा खाजा खान पाउने व्यवस्था रहेको छ। तर हाम्रो कन्टेन्ट यहाँनिर छ, विद्यार्थी उपस्थिति 210 दिन प्रति वर्ष हुनुपर्छ। अब त्यसै गरी चाहिँ 220 दिन हुनुपर्छ। यो भनेको शैक्षिक सत्रसँग जोडेर हेरेको हो। अब दूरी, दूरी बालबालिकाको घरदेखि, बालबालिकाको घरदेखि विद्यालय कतिमा हुनुपर्छ? बालबालिका घरबाट हिँडेको कति टाइममा विद्यालयमा पुग्नुपर्छ भन्दाखेरि 2 किलोमिटर वा आधा घन्टाको बाटो, 2 किलोमिटर वा आधा घन्टाको बाटो, आधा घन्टाको बाटो। अब हुनुपर्थ्यो कति? अपेक्षा हाम्रो कति हो? अपेक्षा त हाम्रो कति हो त? 15 मिनटको बाटो, 15 मिनटको बाटो वा ठिक्क 2 किलोमिटर छ भने 1 किमीको बाटो वा 1 किमी चाहिँ हुनुपर्छ। बुझ्दै हुनुहुन्छ साथीहरू? प्रश्न हुनुहुन्छ? फेरि सर त लेखेको लेखै हामी चाहिँ बुझ्नै गाह्रो छ, त्यस्तो त भएको छैन नि साथीहरू। सामान्य तरिकाले म तपाईँहरूलाई बुझाउने कोसिस गरिरहेको छु। जति पनि साथीहरू हामीसँग फेसबुक पेजमा अथवा चाहिँ जुममा जोडिनु भएको छ। कन्सेप्ट क्लियर छ कि छैन? यो प्रश्न कहाँबाट जोडेर सोध्छ भन्दाखेरि बालमैत्री कक्षा कोठासँगबाट जोडेर बालमैत्री विद्यालयका सूचक अन्तर्गत विद्यार्थीको बालबालिकाको घरदेखि विद्यालयको दूरी कति हुने भन्ने कुरालाई यहाँनिर जोडेर हेरेका छौँ। त्यसै गरी क्षेत्रफल, क्षेत्रफल, क्षेत्रफल एउटा विद्यार्थीले कति क्षेत्रफल ओगट्ने भन्ने कुराले यहाँनिर मैले जोडेर हेरेँ 0.75 वर्ग किलोमिटर। ठिक छ, कति? 0.75 वर्ग मिटर हो, किलोमिटर होइन, 0.75 वर्ग मिटर प्रति विद्यार्थी, प्रति विद्यार्थी 0.75। तर अपेक्षा कति छ हाम्रो? अपेक्षा 1 वर्ग मिटर प्रति विद्यार्थी। तर शिक्षा नियमावली 2059 ले के भन्छ भनेको शून्य साथीहरू सबै लेखेर सकिँदैन। शिक्षा नियमावली 2059 ले विद्यालय खोल्ने आधारमा के भनेको छ भन्दाखेरि पूर्व प्राथमिक तह र प्राथमिक तहका लागि प्रति विद्यार्थी 0.75 र निम्न माध्यमिक र माध्यमिक तहका लागि प्रति विद्यार्थी 1 वर्ग किलोमिटर 1 वर्ग मिटर भन्दा कमता हुन अथवा कमी हुन नहुने भनेर उल्लेख गरेको छ। त्यो शिक्षा नियमावलीको कुरा हो। हामी अहिले हेर्दैछौँ बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067। बोलेको कुरामा विशेष ध्यान दिनु होला। ठिक छ, सकिएको छैन है साथीहरू, बाँकी छ है अलिकति। एक दुईटा कुरा मुख्य कुरा अझै लेखाउँछु म। लेखन पाटी, लेखन पाटी 5 बाई 8 फिटको कालो पाटी, कालो पाटी हो। हुन त अहिले जमाना स्मार्ट बोर्डमा आइसक्यो, तर यो त्यो बेलाको 67 सालको हो भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो। 5 बाई 8 फिटको सेतो पाटी चाहिँ अपेक्षा छ, सेतो पाटी चाहिँ के गरिएको छ? अपेक्षा गरिएको छ लेख्ने कुरामा। ठिक छ। त्यसै गरी अब कक्षा कोठा कस्तो हुनुपर्छ भन्ने कुरा हामीले हेर्नु पर्यो। ठिक छ। 50 विद्यार्थी बराबर कक्षा कोठा, कक्षा कोठा 50 विद्यार्थी बराबर एक कोठा, एक कक्षा कोठा। यो अपेक्षा यो चाहिँ के हो? कम्तीमा पनि हुनुपर्छ। 40 बराबर एक कोठा। बुझिहाल्नुहुन्छ यताको कन्सेप्टले। भोलि परीक्षामा प्रश्न कसरी सोध्छ भन्दाखेरि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार बालमैत्री विद्यालय हुनका लागि कुनै कक्षामा कम्तीमा कति विद्यार्थी हुनुपर्छ भने कम्तीमा कति? कम्तीमा भनेको 50। अब यो 50 भनेको न्यूनतम, न्यूनतम कति? 50 भनेको 50 भन्दा बढी राख्नै हुँदैन। अब अपेक्षा कति गरिएको छ? एउटा कक्षामा 40 जना राख्यो भने चाहिँ राम्रो हुन्छ, किनभने धेरै विद्यार्थी राखेर पढाइ राम्रो हुन्छ कि थोरै? थोरै विद्यार्थी राखेर राम्रो हुन्छ। त्यसो हो भनेदेखि शौचालय, शौचालय, अब शौचालयमा धेरै विद्यार्थीलाई थोरै शौचालय कि कस्तो त भन्नुहोस् त? एकदमै कुरा क्लियर हुने है त। 50 जना बराबर एक शौचालय, अपेक्षा चाहिँ कति छ? 20 बराबर एक शौचालय। यो चाहिँ हाम्रो अपेक्षा हो। अब अपेक्षा सबै पुरा हुन सक्छ सक्दैन आफ्नो ठाउँमा छ। पुस्तकालय, पुस्तकालयमा कम्तीमा पनि कतिजनाले पढ्न सकुन्? 50 जना। कतिजना हाम्रो विद्यार्थी कम्तीमा पनि? अब पुस्तकालयको कुरा गर्दाखेरि पुस्तकालय चाहिँ कति? 20। ठिक छ। अब उल्टो 20 जना बराबर, सरी, अब यो पुस्तकालयमा चाहिँ न्यूनतम भनेको कति हुनु पर्यो? ठिक छ, 20 जना बराबर एक पुस्तकालय, यता चाहिँ 50 बराबर एक पुस्तकालय। सम्झिने क्या साथी, यो 1 50 20 मा झुक्किने नै होइन। किन भन्दाखेरि पुस्तकालयमा धेरै विद्यार्थी अटे राम्रो कि थोरै विद्यार्थी अटे राम्रो? पुस्तकालयमा त धेरैले पढ्न सके राम्रो। कक्षा कोठामा चाहिँ एउटा कक्षा कोठामा थोरै भयो भने गुणस्तर बढी हुन्छ।
500 किताब हुनुपर्छ कि भन्नु छ। पुस्तकको कुरा म जोडिदिन्छु साथी। पुस्तक भनेको कति त? 500 1500, 500 पुस्तक, 1500 पुस्तक। पुस्तक धेरै भएको राम्रो, कम्तीमा पनि 500 होस्, कम्तीमा थोरै भए पनि 20 जनाले पढुन्, तर अपेक्षा के छ 50 जनाले पढुन्, हाम्रो अपेक्षा चाहिँ। अब सामान्य तरिकाले शौचालय थोरैका लागि शौचालय भए राम्रो, नभए धेरैको लागि भने एउटा शौचालय हुनु। यसरी हाम्रो परीक्षामा प्रश्न सोद्धाखेरि प्रश्नको उत्तर मिलाउन सक्ने हुनुपर्छ। सकिन्छ साथीहरू? यो पाटोबाट प्रश्न सोध्यो भने मिलाउन सकिन्छ? खै त साथीहरूको जवाफ त आउँदैन त। ल सक्नुहुन्छ होला, सक्नुपर्छ है, सक्नुपर्छ, नसकेर हुँदैन। ल त्यसो हो भने बालमैत्री विद्यालय अथवा हामी बालमैत्री शिक्षण सिकाइसँग जोडिएर विषयवस्तुलाई छलफल गरिरहेका छौँ। अब नेपालमा बालबालिका भनेका कति वर्ष मुनिका बालबालिका हुन्, कति वर्ष मुनिका व्यक्ति? नेपालमा नोट है साथीहरू, अब के हो यो भन्दाखेरि नोट, अब नोट लेख्ने। नेपालमा कति वर्षभन्दा मुनिका व्यक्तिलाई हामी बालबालिका भन्छौँ? यो त एकदम सजिलो प्रश्न र सोधिरहने प्रश्न है साथीहरू। नेपालमा कति वर्षभन्दा मुनिकालाई चाहिँ हामी बालबालिका भन्छौँ? नेपालमा कति? नेपालमा 18 वर्ष भन्दा कम उमेरका व्यक्तिलाई के भनिन्छ? व्यक्ति बराबर बालबालिका। बालबालिका पहिला पहिला चाहिँ 16 वर्ष भन्ने कुरा थियो, तर हाम्रो बालबालिका सम्बन्धी ऐन 2075 ले के भन्छ भन्दाखेरि 18 वर्षभन्दा मुनिका चाहिँ अथवा 18 वर्षभन्दा कम उमेरका मान्छे जति चाहिँ सबै को हुन् त बालबालिका हुन् भनेर भनेको छ। त्यसो हो भनेदेखि विश्वमा पनि के छ? यही अभ्यास छ। विश्वमा पनि यही अभ्यास छ कि 18 वर्षभन्दा मुनि नै। नेपालमा पनि 18 वर्षभन्दा मुनि, विश्वमा पनि के त 18 वर्षभन्दा मुनिलाई चाहिँ जोडेर हेरिदिएको छ। ठिक छ। अब बाल अधिकारको कुरालाई हामी जोडेर हेर्छौँ। ठिक छ। बाल अधिकार कतिवटा क्षेत्र छन्? 4वटा क्षेत्र छन्। त्यसो हो भने भन्नुहोस् त मलाई, बाल दिवस कहिले मनाइन्छ? अब अन्तर्राष्ट्रिय बाल दिवससँग जोडेर हेरौँ होला। अन्तर्राष्ट्रिय बाल दिवस कहिले? अन्तर्राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ भन्नुहोस् त? ओहो, ल गयो 20 नोभेम्बर। भिभिआई यो प्रश्न सोधिन सक्छ है साथीहरू। अन्तर्राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ? 20 नोभेम्बरमा चाहिँ मनाइन्छ अथवा नोभेम्बर 20 मा मनाइन्छ। किन भन्दाखेरि सन् 1989, सन् अब बुझिहाल्नुहुन्छ, सन् 1989 मा चाहिँ के भएको? सन् 1989, अब एकदम इम्पोर्टेन्ट मिति छ है साथीहरू। सन् 1989 को चाहिँ 1989 को कति त? नोभेम्बर 20 मा। नोभेम्बर 20 मा के भएको? बाल अधिकार महासन्धि चाहिँ पारित भएको। 1989 नोभेम्बर 20 मा बाल अधिकार महासन्धि पारित भएको हो। यही बाल अधिकार महासन्धि पारित भयो र यही बाल अधिकार महासन्धि पारित भएको मितिलाई स्मरणका लागि के गरियो? नोभेम्बर 20 मा चाहिँ बाल अधिकार दिवस अन्तर्राष्ट्रिय रूपमा नै मनाउन थालियो भन्ने कुरा तपाईहरुले बुझ्नु पर्यो। ठिक छ। त्यसै गरी नेपालले चाहिँ कहिले अनुमोदन गर्यो त? बाल अधिकार महासन्धि नेपालले अनुमोदन, नेपालले बाल अधिकार, एकदम महत्त्वपूर्ण मिति छ है साथीहरू यो दुईटै। नेपालले बाल अधिकार महासन्धि, नेपालले चाहिँ बाल अधिकार महासन्धि चाहिँ पारित गर्यो अथवा हामी यसलाई के भन्छौँ? अनुमोदन गर्यो भन्ने कुरालाई यहाँनिर जोड्छौँ। महासन्धिलाई अनुमोदन कहिले? महासन्धि अनुमोदन कहिले? अनुमोदन कहिले गर्यो भन्नुहोस् त ल मिति।
नेपाली पनि सनमा पनि सन् 1990, सन् 1990 सेप्टेम्बर कतिमा, सेप्टेम्बर कतिमा भन्नुहोस् त? सेप्टेम्बर 14, सेप्टेम्बर 14। यसलाई नेपालीमा रूपान्तरण गर्दा कति हुन्छ? 2047 साल भदौ 29 गते, 2047 साल भदौ 29 गते। नोभेम्बर 20 मा अन्तर्राष्ट्रिय बाल दिवस मनाइन्छ। अनि नेपालमा बाल दिवस हो, त्यही भदौ 29लाई स्मरण गरेर नेपालमा चाहिँ बाल दिवस मनाउन थालियो। ठिक छ। अन्तर्राष्ट्रिय रूपमा हामी सेप्टेम्बरमा मनाउँछौँ, नेपालमा चाहिँ भदौ 29। अब भदौ 29 भनेको नेपाली डेटलाई जोड्दा हो। अब अन्तर्राष्ट्रियसँग जोडेर हेर्दाखेरि चाहिँ अब हाम्रो कहिले हुन्छ त? अब अन्तर्राष्ट्रियसँग नेपालले कहिले जोड्यो त भन्दाखेरि सेप्टेम्बर 14मा चाहिँ अनुमोदन गरेको। ठिक छ। तर सेप्टेम्बर, अक्टोबर, नोभेम्बर नेपालले मनाइसकेपछि फेरि 2 महिनापछि नोभेम्बर, यहाँ हेर्नुहोस् त, नोभेम्बरमा के हुन्छ? नोभेम्बर 20मा चाहिँ अन्तर्राष्ट्रिय रूपमा बाल दिवस मनाइन्छ। अब तपाईँलाई नेपालमा भन्यो भने भदौ 29, अन्तर्राष्ट्रिय भन्यो भने नोभेम्बर 20, नेपालले बाल अधिकार महासन्धि अनुमोदन भन्यो भने 1990 सेप्टेम्बर 14। किन भन्दा 1989मा विश्वव्यापी रूपमा आयो। अब राष्ट्रसङ्घबाट चाहिँ कहिले महासन्धि पारित भयो भन्दाखेरि नोभेम्बर 20मा भएको 1989मा, एक वर्षपछि नेपालले अनुमोदन गर्यो। ठिक छ। यो मिति कि एकदमै क्लियर हुने साथी, नबुझे मलाई सोध्ने फेरि। यो तिनटाबाट एउटा प्रश्न सोधिदिने सम्भावना एकदमै धेरै छ। महत्त्वपूर्ण कक्षामा जोडिएका छौँ साथी। यो लाइसेन्सलाई मात्रै जरुरी छ होइन, शिक्षक सेवा आयोगको तयारी गर्ने प्रथम पत्रका साथीहरूलाई पनि जरुरी छ। विनी प्रासमा पनि सोधिरहन्छ। साथीहरू जो अहिले लाइभमा हेर्दै हुनुहुन्छ, ए लाइसेन्स गरेर चाहिँ के हेर्नु भनेर लिभ हुँदै जाँदै नगर्नु होला। महत्त्वपूर्ण विषयमा हामी आज छलफल गर्छौँ। यसमा केही समस्या छ साथीहरू? वर्षा ब्लोन्जीले बुझेको छु सर भन्नुभएको छ। अरू साथीहरूले, हाम्रो आदरणीय साथीहरूले के गर्दै हुनुहुन्छ त? बुझ्दै हो कि होइन त? ल, बुझ्नु चाहिँ पर्यो है, सामान्य तरिकाले बुझ्नु पर्यो। यी र यस्ता विषयवस्तुमा हामीले बुझेनौँ भनेदेखि परीक्षाको बेलामा फेरि प्रश्नको उत्तर मिलाउनलाई गाह्रो हुन्छ है त। ठिक छ। यो मिति एकदम इक्जाममा सोधिरहेको छ है, महत्त्वपूर्ण छ। ल, त्यसो हो भनेदेखि बाल अधिकारका क्षेत्र, बाल अधिकारका क्षेत्रहरू लेख्छौँ। बाल अधिकारका क्षेत्र, बाल अधिकारका क्षेत्रहरू कतिवटा छन्? कतिवटा छन् भन्नुहोस् त। मैले प्रश्न के सोधेँ साथीहरू? बाल अधिकारका क्षेत्रहरू कतिवटा रहेका छन्? अप्सन चाहिन्छ? लौ न प्रभु, म के गरौँ? 3 4 5 6, कतिवटा? कतिवटा भन्नुहोस् त। ए बोल्नुपर्छ हौ साथीहरू, बोल्नुपर्छ, नबोलेर त हुँदैन नि। ल जाने पो बोल्ने। ठिक छ वर्षाजी, चारवटा क्षेत्र छन्। चारवटा क्षेत्र के? चारवटा क्षेत्र के? बाल बचाउ, बाल बचाउ, बाल बचाउ, बाल संरक्षण, बाल संरक्षण, बाल विकास, बाल सहभागिता, बाल सहभागिता। बाँच्न पाउने अधिकार, संरक्षित, अब यहाँनिर छ संरक्षित हुन पाउने अधिकार, विकास गर्न पाउने अधिकार र सहभागी हुन पाउने अधिकार। हामीले यहाँनिर के भन्यौँ? बाल अधिकारका चारवटा क्षेत्रहरू भन्यौँ। बाल अधिकारका चारवटा क्षेत्रलाई हामीले एकदमै महत्त्वपूर्णका साथ कण्ठ गर्नुपर्छ है साथीहरू। ठिक छ। बचाउ, संरक्षण, विकास, सहभागिता। अब ब ब स स भनेर सम्झे पनि भयो, जसरी गर्नुहोस् है, बुझ्नुहोस्। बाल बचाउ यसको क्रमशः चाहिँदैन है, तलमाथि भए पनि हुन्छ, तर सम्झिनु चाहिँ पर्यो। बाल बचाउ, बाल संरक्षण, बाल विकास, बाल सहभागिता। बाल अधिकार भन्ने बित्तिकै बालबालिकाले आफ्नो बचाउ गर्न सक्ने, आफूलाई बाँच्न सक्ने, बचाउन सक्ने, बालबालिकाले आफूलाई संरक्षित हुन सक्ने, संरक्षण गर्न सक्ने, आफ्नो विकास गर्ने, सर्वाङ्गीण विकास गर्ने कुरा, जस्तो शिक्षा, स्वास्थ्य लगायतका आधारभूत पक्षहरूबाट जुन चाहिँ विकासमा चाहिँ जोडिने कुरा र अन्य गतिविधि, सामाजिक गतिविधि, राजनैतिक गतिविधि अथवा लगायतका विभिन्न पक्षमा चाहिँ उसले आफ्नो सहभागितालाई सुनिश्चित गर्ने तरिकालाई हामीले क्षेत्रलाई के भन्यौँ? बाल विकासका चारवटा क्षेत्रहरू भनेर जोडेर हेऱ्यौँ। यी चार क्षेत्रबाट तपाईँलाई प्रश्न कसरी सोध्छ भन्दाखेरि बाल अधिकारका चार क्षेत्रमा नपर्ने तलको मध्ये कुन? बाल शिक्षा छ? मलाई भन्नुहोस् त, बाल शिक्षा छ? तपाईँलाई छ जस्तो लाग्छ इक्जाममा, ओहो बाल शिक्षा त छ जस्तो लाग्छ, तर परीक्षामा त त्यसरी सोधेको हुँदैन। बाल शिक्षा हुँदैन, ठिक छ, बाल शिक्षा छैन। त्यसै गरी अथवा बाल स्वास्थ्य छ? छैन। सर्वाङ्गीण विकास छ? छैन। मात्र के छ? बाल विकास छ, सर्वाङ्गीण विकास छ। त्यसरी तपाईँले किट टर्मलाई याद गरेर परीक्षामा सोध्न सक्ने प्रश्नलाई तपाईँहरूले मिलाउन सक्नुपर्छ, सक्नुहुन्छ भन्ने मैले आशा राखेको छु। अब हाम्रो अलिकति कानुनी दस्तावेजलाई जोडेर हेर्ने हो भने बाल अधिकार महासन्धि कहिले अनुमोदन भएको रे? सोधिदिन मन लाग्यो। बाल अधिकार महासन्धि कहिले अनुमोदन भएको सोध्न मन लाग्यो क्या मलाई। ल, एकजना साथीको कमेन्ट आएन। साह्रै जाँगरिलो साथीहरू भेटेको छु मैले, जस हिमालयमा खुसी लाग्छ। 1989 होइन, 1990मा त नेपालले अनुमोदन गरेको, आएको कहिले? 1989मा। बाल अधिकार महासन्धि 1989, गुड, नोभेम्बर 20। कहाँ 1946 भन्दै हुनुहुन्छ राज्यले, कि 2047 भन्नुहोस्, नभए पाइँदैन। 1989मा शिक्षा सम्बन्धी व्यवस्था धारा कतिमा? 28 र 29मा। ठिक छ। शिक्षालाई धारा कतिवटा, दुईटा धारामा व्यवस्था गरेको छ, धारा 28 र 29मा। धारा 28 र 29मा व्यवस्था गरेको, जम्मा दुईटा धारामा चाहिँ शिक्षालाई जोडेको छ। धारा 28 र धारा 29मा चाहिँ शिक्षालाई चाहिँ जोडेको छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। ठिक छ, धारा 28 र 29मा चाहिँ जोडेको छ। त्यसै गरी अब वर्तमान संविधानको धारा कतिमा चाहिँ बालबालिकाको व्यवस्था गरिएको छ भन्नुहोस् त? बालबालिकाको हक कतिमा छ? धारा कतिमा? ल ठिक छ, विनिसाजी, केशजी लेख्दै हुनुहुन्छ, अरू साथीहरू एकदम अल्छी हुनुहुन्छ। धारा 39मा बालबालिका सम्बन्धी हकको व्यवस्था गरिएको छ, व्यवस्था गरिएको छ। अब तपाईँहरूले संविधानको टपिकमा पुरै पढिहाल्नुहुन्छ। अब बालबालिकाको हक धारा 39मा छ भने यसमा कतिवटा छन् भन्नुहोस् त? बालबालिकाको हक कतिवटा छन् भन्नुहोस् त साथीहरू? बालबालिकाको हक कतिवटा छ भन्नुहोस् त? खोइ त, बालबालिकाको हक कतिवटा छन्? ल कमेन्ट गर्नुहोस् साथीहरू, कतिवटा छन्? ल न साथीहरू, संविधानको बेसिक कुरा पढ्नु भएको छैन र कम्ती नै मौलिक हकको कुरा त पढ्नु पर्यो नि, कि सरले पढाउनुहुन्छ भनेर नपढिबस्नु भएको? पढ्नु भएकै छैन। अप्सन दिउँ, 6, 7, 8, 9, 10।
ल साथीहरू, अध्ययन पुगेन है, अध्ययन पुगेन। 10वटा उपधारा छन्। शिक्षा सम्बन्धी 5, बालबालिकाका 10वटा छन्, 6वटा होइन। अब कन्सेप्ट चेन्ज गर्ने है साथीहरू, 10वटा छन्। हो र सर, तपाईँले ढाँट्नुभयो भने जस्तो लागेको छ कि क्या साथीहरूलाई? त्यस्तो लाग्छ भनेदेखि यहाँनिर हेर्नुहोस्, धारा 39मा कतिवटा छन्? धारा 39मा कतिवटा छन्? 5वटा हो, 7वटा हो, होइन, 10वटा छन्। यहाँनिर हेर्न सक्नुहुन्छ नेपालको संविधानमा हेर्नुहोस् त, धारा 39 पेज नम्बर 17मा छ नि, यहाँ नि के भनेको छ? बालबालिकाको हक, प्रत्येक बालबालिकालाई आफ्नो पहिचान सहित नामाकरण र जन्मदर्ताको हक हुनेछ बाट सुरु गरेर क्रमशः लगेर अन्तिममा 10 नम्बर उपधारा 4, 5, 6 र 7 विपरीतका कार्य कानुन बमोजिम दण्डनीय हुनेछन् र त्यस्तो कार्यबाट पीडित बालबालिकालाई पीडकबाट कानुन बमोजिमको क्षतिपूर्ति पाउने व्यवस्था हुनेछ भनेको छ। बालबालिकालाई काहीँ पनि दण्ड सजाय दिन पाइँदैन, प्रत्येक बालबालिकालाई बाल अनुकूल न्यायको हक हुनेछ जस्ता कुराहरू छन्। तपाईँहरूले यो सबै कुराहरू संविधानको टपिकमा पढिहाल्नुहुन्छ, ठिक छ। मैले सामान्य तपाईँहरूलाई बेसिक जानकारी मात्रै गराउने कोसिस गरेँ। अब विशेष गरी हाम्रो केन्द्रबिन्दु के थियो? बालमैत्री कक्षाकोठा रहेको थियो। तत्काल रेस्पोन्स नगरेर झुक्क्याउनु भयो भन्नुभएको छ। तपाईँहरूको टेस्ट गरेको के छ भनेर कन्फिडेन्ट छ कि छैन पत्ता लगाउनु परेन। ल त्यसो हो भने थोरै प्रश्नको उत्तरहरू हेर्छौँ हामी आज। ल साथीहरू फटाफट कमेन्ट गर्न सक्नुहुन्छ, फटाफट कमेन्ट गर्न सक्नुहुन्छ। सुरुको प्रश्न रहेको छ, बाल अधिकार महासन्धि 1989लाई नेपालले कहिले अनुमोदन गर्यो? 14 सेप्टेम्बर 1990, 20 अक्टोबर 1990, 16 डिसेम्बर 1990, 24 जनवरी 1991। ल सबै साथीहरूले सही उत्तर कमेन्ट गर्नुहोस् त साथीहरू। एकदम सिम्पल, लगभग सबै साथीहरूको मिलेको छ है, सबै साथीहरूको मिलेको छ। चन्द्राजी ए भन्दै हुनुहुन्छ, जयसराजी ए भन्दै हुनुहुन्छ, पेजको साथीहरूको निरुजी 1990 सेप्टेम्बर 14 भन्दै हुनुहुन्छ। ल यसको सही उत्तर हुन्छ अप्सन ए। प्रश्न नम्बर 2, यो प्रश्न लुम्बिनी प्रास 2080मा सोधिसकेको छ। मैले अघि नैबाट भन्दैछु, लाइसेन्सको क्लास गर्दै गर्दा तपाईँको लगभग तयारी प्रासलाई पनि पुग्छ क्या साथी। प्रासमा पनि त यिनै कन्टेन्टहरू जोडिएर आउँछ। ल हेर्नुहोस् त प्रश्न, बाल अधिकारका मुख्य पक्षहरू कुन कुन हुन्? यो लुम्बिनी प्रास 2080मा सोधेको प्रश्न। बचाउ, विकास, संरक्षण, सहभागिता के हो? बाटो साथीहरूले सबै पढ्नै पर्दैन, पर्छ? पर्दैन। ल विनिशाजी ए, वर्षाजी ए भन्दै हुनुहुन्छ, राजजीले पनि ए भन्दै हुनुहुन्छ, सजिनाजी, जयसराजी, सञ्जीवजी, केशजीले त सबै लेखिदिइसक्नुभयो। ल यसको सही उत्तर हुन्छ अप्सन ए, बाल बचाउ, बाल विकास, बाल संरक्षण, बाल सहभागिता। प्रश्न नम्बर 3, बाल अधिकार सम्बन्धी महासन्धि 1989 का बाल अधिकारका चार स्तम्भ, चार स्तम्भ भनेका अघिका है, चार स्तम्भ भनेका अघिका बाल अधिकारका क्षेत्रहरू भनेर हामीले जुन हेऱ्यौँ त्यो फोर पिलर भनेर चाहिँ बुझ्नु पर्यो। Four pillar of child rights अन्तर्गत पर्दछन्। त्यो मध्ये शिक्षाको अधिकार कुनसँग पर्छ त भन्नुहोस् त? शिक्षाको अधिकार संरक्षणसँग हो कि बाँच्न पाउनेसँग हो कि विकाससँग हो कि सहभागितासँग? मैले यसको एन्सर अघि नै भनिसकेँ, यसको एन्सर मैले अघि नै भनिसकेँ। के भनिसकेँ भन्दाखेरि मैले विकास भनेको शिक्षा, स्वास्थ्य जस्ता पक्षहरू पर्छन् भनेर मैले भनिसकेँ। यसको सही उत्तर हुन्छ विकासको अधिकार। तपाईँलाई लाग्ला सहभागी भएपछि पढ्न पाउँछ, होइन, सहभागी हुने कुरा भन्दा पनि उसको शिक्षाले चाहिँ उसको विकास गर्छ भन्ने पक्षमा तपाईँले ध्यान दिनु पर्यो है। शिक्षा, स्वास्थ्य लगायतका पक्षबाट नै उसको विकास हुन्छ अथवा विकासको पूर्वाधार शिक्षा, ठिक छ। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन सी। यो प्रश्न शिक्षकको बढुवामा सोधेको प्रश्न हो है साथीहरू। प्रश्न नम्बर 4, हो साथीले स्क्रिन चलाउँदै हुनुहुन्छ, स्क्रिन नचलाउनु है। सिस्टम मैले एकदम सिम्पल तरिकाले क्लासलाई अगाडि बढाएको छु, स्क्रिन नचलाउनु। तलका मध्ये कस्तो विद्यालय बालमैत्री विद्यालय अन्तर्गत पर्दैन? बालमैत्री विद्यालयमा कुन चाहिँ पर्दैन त? समावेशी वातावरणको सिकाइ हुने विद्यालय पर्दैन कि रुचि र क्षमताको कदर हुने विद्यालय पर्दैन कि विद्यार्थीको नतिजामा मात्रै ध्यान दिने विद्यालय पर्दैन कि दण्डरहित विद्यालय चाहिँ पर्दैन? प्रश्न नम्बर 4 को उत्तर दिनुहोला साथीहरू। लगभग धेरै साथीहरूले प्रश्नको उत्तर मिलाउनु भइसक्यो। यसको सही उत्तर के छ? अप्सन सी, विद्यार्थीको नतिजालाई मात्रै ध्यान दिएर पढायौँ भने त्यो बालमैत्री हुँदैन, तर दण्डरहित भनेको दण्ड नदिएर भनेको है साथी।
आजको लागि अन्तिम प्रश्न रहेको छ, बालबालिकाले आफ्नो गति र क्षमता अनुसार, आफ्नो गति आफ्नो क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालयलाई कुन नामले चिनिन्छ? नमुना विद्यालय, बालमैत्री विद्यालय, विशेष विद्यालय, माथिका सबै। ल, एक दुईजना साथी झुक्किनु भयो। माथिका सबै देख्ने बित्तिकै सबै उत्तर माथिका सबै हुन्छन्? माथिका सबै आउने बित्तिकै सबै प्रश्नको उत्तर माथिका सबै हुन्छ? हुँदैन, हुँदैन। नमुना विद्यालय, विशेष विद्यालय र बालमैत्री विद्यालय भन्ने कन्सेप्ट एउटै हो? होइन नि। नमुना विद्यालय भनेको विद्यालय विकासलाई चाहिँ अगाडि बढाउनको लागि क्याटेगोरी गरेर नेपाल सरकारले अगाडि बढाएको कुरा हो। विशेष विद्यालय भनेको हामीले हिजै भनिसक्यौँ नि, अति अशक्त शारीरिक अपाङ्गता भएका बालिकालाई के त निश्चित माध्यम छुट्टै चाहिँ के छ, छुट्टै प्रकार र के भन्थ्यौँ हामीले, विशेष प्रकार अनि छुट्टै समूहमा राखेर दिइने शिक्षा चाहिँ विशेष शिक्षा हो। त्यस्ता प्रकारका विद्यालय चाहिँ के हो त विशेष विद्यालय। दृष्टिविहीन जतिलाई एकै ठाउँमा राखेर पढायौँ विशेष विद्यालय। तर बालमैत्री विद्यालयको के भनेको थियौँ हामीले अघि, बालबालिकाले आफ्नो गति क्षमता र अनुसार रमाइलोसँग सिक्ने वातावरण। त्यसैले यस्तो विद्यालयलाई कुन नामले चिनिन्छ? बालमैत्री विद्यालय नामले चिनिन्छ। हामीले 5वटा प्रश्न हेऱ्यौँ। समग्रमा हामीले छलफल गरिसकेका विषयवस्तुबाटै जोडेर प्रश्नहरू राखेको छु। परीक्षामा पनि यस्तै प्रश्न सोध्छ, यिनै पाठालाई तपाईँले एनालाइसिस गरेर परीक्षाको प्रश्नको उत्तर मिलाउनु पर्ने हुन्छ। समग्रमा हामीले अध्यापन अनुमति पत्रको कक्षालाई अगाडि बढाइरहेका छौँ। जति पनि साथीहरू फेसबुक पेजमा जोडिनु भएको छ, हामीसँग जोडिएर नियमित कक्षामा जोडिन चाहनुहुन्छ भनेदेखि सम्पर्क नम्बर मैले यहाँनिर उल्लेख गरेको छु, साथीहरू देख्न सक्नुहुन्छ। माध्यमिक तहको मात्रै तयारी गर्छु भन्ने साथीहरूले 2500 तिरे पुग्छ, किनभने परीक्षा अगाडि नै हुन्छ, असोजमा हुन्छ। निमावि तहको तयारी गर्ने साथीहरूले होइन म त निमाविसम्मै पढ्छु, अगाडिबाट दुई पटक चाहिँ कोर्स कम्प्लिट हुने गरेर पढ्छु, किनकि भविष्यमा म शिक्षक सेवा आयोगमा पनि तयारी गर्छु भन्ने साथीहरूले के गर्न सक्नुहुन्छ? के गर्न सक्नुहुन्छ? दुइटै चाहिँ तयारी गर्न सक्नुहुन्छ, जसको लागि परीक्षासम्मको लागि हामीले 3000 रुपियाँ चाहिँ फी निर्धारण गरेका छौँ। बेलैमा जोडिएर साथीहरूले चाहिँ हामीसँग कक्षालाई अगाडि बढाउन सक्नुहुन्छ। अब कक्षामा जोडिसकेपछि दैनिक रूपमा तपाईँले यस्तै क्लास पाउनुहुन्छ, लाइभ क्लास हुन्छ दैनिक 1 देखि 1.5 घन्टा, रेकर्डेड क्लास सब प्रत्येक दिनको रेकर्डेड क्लास तपाईँहरूले पाउनुहुन्छ। एकाइ सकिन साथ PDF note पाउनुहुन्छ। प्रत्येक शनिबार तपाईँले मोडल टेस्ट पाउनुहुन्छ, युनिट सकिन साथ युनिट टेस्ट पाउनुहुन्छ। प्रत्येक दिन हामी 4-5वटा 6-7वटा चाहिँ सान्दर्भिक प्रश्न उत्तरहरूमा हामी के गर्छौँ, छलफल गर्छौँ अथवा प्रश्न उत्तरमा जोडिन्छौँ र विषयवस्तुलाई प्रष्टसँग तपाईँहरूले दिएको अन्तर्क्रियाको आधारमा अगाडि बढाउँछौँ। साथीहरूलाई मैले यति भने विस्तृत रूपमा बुझ्नलाई यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। कमर्स पढेकोले लाइसेन्स दिन पाउने भन्ने कुरा अहिलेसम्म छैन। साइन्स पढेका साथीहरूले मावि दिन पाउने व्यवस्था गत वर्ष थियो, यसपालि विज्ञापन खुल्दा नै त्यो कुरा भर पर्छ। यति कुरा मैले साथीहरूलाई भने। जति पनि साथीहरू जोडिनुभयो सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद। हामी भोलि युनिट 2.3 लाई अगाडि बढाउँछौँ। शुभरात्रि, नमस्ते।